हिजो मे 6 तारिकको दिन रुकुम त्रिवेणी नौका 22 वर्षीय यज्ञराज ओलीको दुःखद निधन भएको थियो। एउटा जङ्गलमा सुसाइड गरेको अवस्थामा फेला परेका थिए र त्यहाँको स्थानीय प्रशासनलाई हाम्रो नेपाली केही समाजसेवीले भनिसकेपछि स्थानीय प्रशासनले हस्पिटलमा लिएर आएको थियो र आज पोस्टमार्टम सकिएपछि यो शान्तिनेस दाह संस्कार स्थानमा चाहिँ उहाँको दाह संस्कार गरिएको छ। र हिजो जहाँ देख्नु भएको थियो उहाँले चाहिँ हामीलाई जानकारी दिएअनुसार हामीले पनि केही कुराहरू हिजो नै भिडियो बनाएर राखेका थियौँ र अहिले दाह संस्कार भइसकेपछि पोस्टमार्टम रिपोर्ट के कस्तो आइरहेको छ र पोस्टमार्टम रिपोर्ट के आएर चाहिँ अहिले उहाँहरूले त्यो लास पाउनुभयो र दाह संस्कार गर्नुभयो, यो विषयमा म उपस्थित केही समाजसेवी साथीहरूसँग कुरा गर्दैछु। हिजो जो सुसाइड गरेर निधन भएको भन्ने खबर आएको थियो, यज्ञराज ओलीका दाई चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्छ, हाम्रो साथमै हुनुहुन्छ। उहाँले प्रत्यक्ष त्यो लास देखेको भन्नुहुन्छ र उहाँसँग म केही कुरा गर्न चाहन्छु। हजुरले त्यो लास देख्नु भएको कति बजीतिर घटना हो?
देखेको। 3 बजे बिहान 6:30 बजे हराएको, 3 बजे भेटेको हो।
3 बजे भेटिनुभयो। अनि तपाईँले पुलिसलाई चाहिँ खबर गर्नुभएको थियो कि अरू कसैले?
दाइहरूलाई बोलाएर अनि पुलिसलाई खबर गर्न पठाएको।
पुलिसले खबर गरिसकेपछि हस्पिटलमा लास लिएर आयो। त्यसपछि पोस्टमार्टम रिपोर्ट आइसकेपछि अहिले दाह संस्कार भएको छ। उहाँको के छ, तपाईँलाई के आशंका लाग्छ, अथवा कसैले कुटपिट गरेर मारेको अथवा आफै त्यस्तो भएको के लाग्छ तपाईँलाई?
होइन, त्यस्तो कुटपिट गरेको कसैले छैन, तर हल्का त्यही दिमागले हल्का काम गर्न छोडेको थियो, त्यही भएर लाग्छ मलाई चाहिँ।
कहिले आउनु भएको थियो नेपालदेखि उहाँ?
4 महिना भयो अहिले।
4 महिना भएको थियो। अनि घर फ्यामिलीमा तपाईँहरूसँग त्यस्तो सम्बन्ध कुराकानी के कस्तो हुन्थ्यो?
घर फ्यामिलीसँग राम्रै भइरहेको थियो, त्यस्तो केही भएको थिएन। त्यही हल्का रक्सी खान्थे, रक्सीकै टेन्सनमा भएको हो यो।
उहाँले रक्सी पिउनुहुन्थ्यो। घरमा को को हुनुहुन्छ उहाँको?
उहाँको बुढी अनि फ्यामिली आमा बुवाहरू
सन्तान हुनुहुन्छ कि छोराछोरी?
छैनन् नै।
अनि घर फ्यामिलीले के भन्नुभएको छ, उतै दाह संस्कार गर्नु भन्नुभएको थियो तपाईँलाई?
उतै दाह संस्कार गरेर यो गर्नु भनेर भन्नुभएको थियो।
हस्पिटलमा ल्याइसकेपछि पोस्टमार्टम रिपोर्ट के कस्तो आयो, त्यो पोस्टमार्टम रिपोर्टको विषयमा समाजसेवी केही साथीहरूसँग म कुरा गर्दैछु। धर्मप्रसाद ओली सरसँग म यो विषयमा कुरा गर्दैछु। सर, यो हिजो घटना भयो, दुःखद घटना भयो, तपाईँको गाउँकै हुनुहुन्छ है, रुकुम जिल्लाकै?
हजुर, उहाँ त्रिवेणी गाउँपालिका वडा नम्बर 9 चौतारा टोटलेपानी वीरबहादुर ओलीको छोरा, वर्ष 22 को यज्ञराज ओली हुनुहुन्छ उहाँ। उहाँको हामीले पनि उहाँको दुःखद निधन भएको घटना हामीले सुन्यौँ। त्यसपछि हामीलाई पनि साह्रै दुःख लाग्यो सर।
जस्तो पोस्टमार्टम रिपोर्ट आइसकेपछि दाह संस्कार गर्ने भन्ने कुरा आयो र तपाईँहरू भारतमा हुने, गोवामा हुने धेरै नेपाली समाजसेवी साथीहरू पनि चिन्तित हुनुभयो, हामी पनि चिन्तित भयौँ। एउटा दुःखद घटना, त्यो पनि 22 वर्षको एउटा कमाउन आएको युवाले त्यसरी ज्यान गुमाउँदाखेरि अलिकति शङ्का पनि उत्पन्न भयो, कसैले कुटपिट गरेर झुन्डाएर माऱ्यो कि भन्ने पनि भयो। त्यो विषयमा तपाईँको सोचाइ के छ, के भयो होला सर?
सर, खास गरी यसको अब अल्कोहलको पोस्टमार्टम रिपोर्टमा डाक्टरहरूको सल्लाह अनुसार अब अल्कोहलको मात्रा बढी पाइएको र त्यसपछि आत्महत्या गरेको बढी सम्भावना देखिन्छ। त्यही नै बढी सम्भावना देखिन्छ उहाँहरूले आत्महत्या।
अस्पतालबाट कस्तो रिपोर्ट आयो पोस्टमार्टममा?
अस्पतालबाट खासै अब अहिले सबै रिपोर्ट आइपुगेको छैन र खास गरी डाक्टरहरूको भनाइअनुसारले अल्कोहलको मात्रा बढी भएको र त्यसपछि उहाँको आत्महत्या गरेको बढी सम्भावना छ। अरू रिपोर्ट खासै त्यस्तो केही आएको छैन हामी कहाँ।
त्यही अनुसार चाहिँ तपाईँले शरीर त्यहाँबाट सब बुझेर अहिले दाह संस्कार गरिसक्नु भएको छ। हजुर, धेरै समाजसेवीहरू आउनु भएको छ यहाँ, मैले देखाइरहेको छु र धेरैले साथ सहयोग पनि गर्नुभएको छ। परदेशको ठाउँमा कमाउन आएको एउटा युवा यसरी परदेशमै गुमाउनु पर्दा सारा नेपालीलाई दुःखको विषय पनि छ यो। आगामी दिनहरूमा जति पनि नेपालबाट कमाउनको लागि गोवा मात्रै नभएर भारतभरि आउनु भएको छ, उहाँहरूले अलिकति आफ्नो परिवारको, आफ्नो घर फ्यामिलीको पनि चिन्ता लिएर आफू कहाँ र कसरी आएको छु, के गर्न आएको छु, त्यो चाहिँ अलिकति सोचेर बसिदिएपछि पक्कै पनि यस्ता घटनाहरू कम हुन्छन् जस्तो हामीलाई लाग्छ। सर, केही सल्लाह सुझाव दिन सक्नुहुन्छ?
सर, खास गरी हाम्रो नेपाली समाज भारत गोवा राज्य समिति अन्तर्गत सञ्चालित परोरुम राज्य समितिको आयोजना, परोरुम नगर समितिको, उत्तर गोवा नगर समितिको खास गरी पहल र पहल कदमीमा जो खास गरी यो सबै दाह संस्कारको कार्यक्रम जो सम्पन्न भएको छ। हाम्रो महेन्द्र ओली जो उत्तर गोवा नगर समितिको सचिव हुनुहुन्छ, उहाँहरू हुनुभयो। त्यसपछि गणेश चन्द, त्यसपछि लगायत लोकबहादुर खड्का लगायत थुप्रै साथीहरूले यसको कदममा ठुलो पहल कदमी गरिराख्नु भएको छ।
दर्शकवृन्द, हिजो 22 वर्षीय युवा सुसाइड गरेर आत्महत्या भनेर चाहिँ त्यसरी हामीले न्युज प्रसारण पनि गरेका थियौँ। रुकुम निवासी 22 वर्षीय यज्ञराज ओली, उनको चाहिँ पोस्टमार्टम रिपोर्ट एकदमै उनकै गल्ती देखिएको छ। उनले अल्कोहल मद्यपान सेवन गरेर अब पारिवारिक टर्चर भनौँ या कामको टर्चर के थियो त्यो उनलाई नै थाहा थियो होला। उनले चाहिँ आफू खुसी खुदकुसी गरेको प्रमाण चाहिँ पोस्टमार्टममा भेटिएको छ र पोस्टमार्टममा भनिएको छ कि अल्कोहल पिएर त्यसरी सुसाइड गरिएको भन्ने खबर चाहिँ प्राप्त भएको छ। रिपोर्टमा पनि त्यसरी देखिएको छ। हामीले रिपोर्ट पनि स्क्रिनमा देखाइरहेका छौँ। 22 वर्षको उमेरमा गोवामा त्यसरी खुदकुसी ज्यान गुमाउनु हुने यज्ञराज ओलीप्रति गोवा नेपाली टिभी सपरिवारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र आज यो दाह संस्कारको दिन, दाह संस्कारको यो बेला उपस्थित भएर मानवता देखाएर सबैले साथ सहयोग गर्नुहुने दर्जनौँ नेपालीहरू उपस्थित हुनुभएको छ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यो भिडियोबाट म छुट्टिन्छु र भोलिका दिनहरूमा यस्ता घटनाहरू नघटुन् भन्ने हामी कामना गर्न चाहन्छौँ। हस् त, धन्यवाद।